हाई गाइस, नमस्कार, सेवारो, welcome to our Rabin Dev vlog. र लाइक सेयर गरिदिनु होला। अब चाहिँ हामी निम्बु पानी देखाउनेछौँ तपाईँहरूलाई।
निम्बु पानी ब्लगमा तपाईँहरूलाई स्वागत छ।
निम्बु पानी भ्लगमा स्वागत छ।
निम्बु पानी खाने को को हो? निम्बु पानी को खाने?
निम्बु पानी गाइस, गाइस
सामर कि जेसन? ल हाम्रो चाहिँ सानो फार्म छ हैन, यहाँ फार्म यो हाम्रो बोडी। ए Jason don't touch that, त्यो छुनु हुँदैन। फुल फुलिरहेछ सिमीको, उता गिरौला सामरको फेभरेट, यता काँक्रा, यहाँ पनि बोडी, यो चाहिँ लामोवाला बोडी। यो के साग सामर? रायो, रायो सलाद साग अनि फलिरहेछ हैन।
होइन, सलाद साग।
ड्रागन फ्रुट छ, यो अर्कोवाला चाहिँ यो रातो बोडी हो हैन। यो लौका चाहिँ यहाँ नहुने छ, मरेको छ, बोडी छ, सागहरू छ हैन, भइरहेछ। ड्रागन फ्रुट, करेला, टमाटर सबै भइरहेछ है। अनि हामी निम्बु पानी ब्लगमा तपाईँलाई स्वागत छ पनि भनिसकेका छौँ। अनि निम्बु पानी खाने को को?
सादो
सामर, जेसन? यो निम्बु पानी कसैले खाँदैन, निम्बु पानी चाहिँ यहाँ छ, प्योर प्योर निम्बु पानी। यो चाहिँ निम्बु पानी खाने भनेको चाहिँ यो फलफुलले खाने हो, यो साग सब्जी तरकारीले खाने हो। सामरले पनि खाँदैन, जेसनले पनि खाँदैन,
छ्या बाबा, सलादमा त त्यो हुन्छ नि।
हुँदैन सलादमा
सलादमा हाल्ने, सलादमा त
सलाद त नै,
हुँदैन। ल ठिकै छ, सलादमा हुँदैन। अब
सलादमा हाल्यो भने नि म कहिले सलाद खाँदिनँ।
बोडीमा त हुँदैन, खानुपर्छ।
यस्तो प्यारो छ सलाद हाम्रो।
यो निम्बु पानी चाहिँ यो चाहिँ प्योर कम्पोस्ट झोलमल हो है त, कम्पोस्ट झोलमल। अब यसलाई चाहिँ यो चाहिँ अलमोस्ट यो चाहिँ 3 देखि त्यो जुम नगर्न, यो चाहिँ 3 महिनाभन्दा बढी भइसकेपछि यो कलेक्ट भएको होइन।
गाइस यहाँ कसले यता सेतो पनि गरेछ, सेतो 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 सेतो
त्यो धेरै लामो समय भएको, त्यो पाकिसकेको के।
सेतो सेतो
अब निम्बु पानी बनाउँदैछु कि म। खाने चाहिँ को रे? ल निम्बु पानीलाई चाहिँ चट्टसँगले कलेक्सन गर्नु पऱ्यो नि होइन सामर?
अनि निम्बु पानी त फेभरेट हो नि सब्जी, सबैले गर्दै गर्छ निम्बु पानी खाने।
यसलाई चाहिँ चट्ट लगाएर ल
मेरो हातमा चाहिँ नहालिदिनु है।
ओ झरे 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 झरे, ओए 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 ओए, छु मात्र न हेर
के भयो?
ब्लक गरेको।
यो जय किसान पनि कस्तो खालको होला।
जय किसान कस्तो छ?
त्यहीँबाट खनाउनु मिल्दैन, सर्ट सर्ट
पोखिन्छ नि त।
कहाँ
जय किसान,
कस्तो छ होला हौ? ब्याडमिन्टन खेल्नु दिँदैन क्या आज है बाबा?
जय किसान नै हो।
ब्याडमिन्टन खेल्नु दिँदैन क्या आज? हावा कस्तो खेलिरहेको रहेछ त यार अहिलेसम्म।
अर्को त्यो ठुलो उयो त्यो बोतल पनि लिएर आऊ त, उता उता
खै
त्यो चाहिँ रहेको छ त्यो जस्तो थियो हाम्रो ब्याडमिन्टन कोर्ट इन्डोर
कहाँ खेलिरहेको छु ब्याडमिन्टन?
हालतमा हाम्रो इन्डोर ब्याडमिन्टन कोर्ट,
अनि यो निम्बु पानी चाहिँ देखाउँदैन
यहाँ आउटडोर चाहिँ उता पर रहेको छ, अलि यो घरले छेकेको छ।
जेसन, बोकेर लिएर आउन
कहाँ खेलिरहेको छ ब्याडमिन्टन चाहिँ? ऊ कको छिलिरहेछ।
अलिक अलिक पराबाट ल यो निम्बु पानीलाई चाहिँ फेरि राख्नुपर्छ, अनि त्यहाँदेखि पाक्छ।
भइसकेकोले चाहिँ के गर्ने?
उ त्यो जेसन उ त्यो पछाडिको
पाकिसकेको चाहिँ के गर्ने?
पाकिसकेको पानीमा मिक्स गरेर लगाउनु।
पहिल्यैदेखि छ त।
यो ड्यु
यो चाहिँ फेरि गाईको है, हामीसँग एकदम नेचुरल कम्पोस्ट झोलमल छ।
यहाँ सुन्नु गाइस,
उता छ।
कम्पल हामीसँग एउटा निलो वाला गाइज म्यानको, त्यो स्प्राइटको वाला चाहिँ गाईको,
यो चाहिँ फेरि म्यानको होइन जेसनको हो।
यो त मेरै हो गाई।
यो चाहिँ सब जेसन के हो।
जय किसान
के भन्छ किसानलाई
मुखमा फाल्नु
मुख किन यसले?
गाई। जय किसानको यस्तो ताल छ है, यस्तो पाराले त हुनै जय किसान अलि राम्रो गर्नु पर्यो। अलि सिधा पकाएर। सो गाइस अब चाहिँ यहाँ मेरो हातमा चाहिँ मोबाइल आयो फाइनली। अब चाहिँ मेरो हातमा फाइनली मोबाइल आयो। अब चाहिँ गाइस यहाँ फेरि हालिरहेको छ, हेर्न सक्नुहुन्छ। ल अब चाहिँ तपाईँहरूलाई नेचुरल भ्यू देखाउँछु। यो चाहिँ हाम्रै घरको भ्यू। यस्तो हो नि त भ्यू भने गाइस, हेर्न सक्नुहुन्छ गाइस। हेर्नु यहाँ चाहिँ कबाड खाना छ, त्यहाँ चाहिँ लग्जरी घरहरू छ, यता चाहिँ हाम्रो भ्यू छ। जय किसानको पारा नै राम्रो छैन गाइस। अब चाहिँ यता भइरहेको छ सबै। अब चाहिँ जय किसान आएछ फेरि। जय किसानलाई
यो चाहिँ कागे झोलमललाई चाहिँ स्टोर गर्न
यो चाहिँ हाम्रो पर्सनल बडीगार्ड।
पर्सनल बडीगार्ड। ल अनि छुट्ने हो।
ल कसको फोन आयो?
जय किसानको पार्टनर चाहिँ यहाँ छ हो पार्टनर। तिम्रो डब्लुवाला भिडियो नि देखाइदिन्छु म भ्लगमा राखेर। अब यो चाहिँ एकदम अर्ग्यानिक छ यहाँ है, अर्ग्यानिक छ किनभने अर्ग्यानिक जुसहरू छ हामीसँग। यहाँ कम्पोस्ट मल, घरेलु कम्पोस्ट मल छ, यहाँ पनि अर्को कम्पोस्ट मल छ है। हामीसँग no chemical fertilizer and chemical यो सबै हाम्रो चाहिँ उनी कम्पोस्ट मलद्वारा नै उत्पादन गरिएको सागसब्जी। यहाँ तल अब तोरी छ, तोरी पनि साँझ खाने हो। यता ल गाइस हाम्रो यो निम्बु पानी भ्लग हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला है त guys. Till then stay safe, stay healthy, stay blessed भन्न चाहन्छु। यो फलेपछि फेरि देखाउँला तपाईँहरूलाई। अहिले चाहिँ यो फल्ने क्रममै छ, फुल्दैछ, सानो सानो चिचिला लाग्दैछ। काँक्रा चाहिँ काँक्रा पनि हुँदैछ यहाँ, झारिदिरहेछ यार यो असिना पानी, यो बेमौसमी पानीले गर्दाखेरि। तर अलिकति ओहो गाइस यहाँ हेर्नु न, यस्तो किसानलाई हेर्नु न, किसानलाई चाहिँ यस्तो भयो भने चाहिँ मलाई झोक चल्छ क्या, अनि यसलाई यस्तो गरेर मारिदिने हो यसरी। अब यसको लागि मैले एउटा औषधि बनाउनु पर्ने भयो, गिटी मल बनाउनु पर्ने भएको छ बोडी। अब यहाँ आलु मात्र हुन्न, आलु पनि मैले बनाएको थिएँ, तर अब आलुलाई चाहिँ केही समय लाग्ने भयो, ठाउँ छैन है त गाइस। अब यता यो टपमा चाहिँ पुरा सागसब्जी मात्र हो, अनि यहाँ तल चाहिँ जिम्बुहरू पनि छ, अलिअलि बोडी छ, ड्रागन फ्रुट छ, फुलहरू छ है। अनि यो साइडमा चाहिँ विशुद्ध फेरि फुलहरू मात्र हो हैन, जेरेनियमहरू सबै अहिले फुलेर भइसकेको छ। अनि यो साइडमा फेरि अर्किड र सागसब्जीहरू छ। ल गाइस, यो मेरो फेथ गार्डनलाई हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि अरू अरू भ्लगहरू तपाईँहरू माझ लिएर आउने नै छु। जसरी आजको दिनसम्म तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, वास्ता गरिदिइराख्नु भएको छ, यसको निम्ति तपाईँहरूलाई धेरै धन्यवाद। र आउने दिनमा पनि यही किसिमको माया, साथ, हौसला, उत्साह, प्रेरणाको अपेक्षा गर्दछु है त गाइज। ओके ल, bye bye, take care, blessed day.